दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, ओलीको चुनावी कमान्डर भन्छन् जितिन्छ भन्दै उपर खुट्टी लगाएर बस्ने अवस्था छैन। आखिर किन यस्तो भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, गगन उम्मेद्वार क्षेत्र पुगेर रविले के भने त आउनुहोस्, यसमा सम्पूर्ण जानकारी। जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने किन भयो ढिलाइ? दर्शकवृन्द, झापा 5मा थप 4 डिएसपी सहित 2000 प्रहरी खटाइयो। दर्शकवृन्द, रासपा सरकारले भ्रष्टाचारको जरा उखेल्छ लामिछानेको भनाई। देउबा पक्षको बहिष्कार सङ्केतले गगन विश्वको आतिथ्यमा हुन लागेको सुदूरपश्चिमको सभा स्थगित। र दर्शकवृन्द, रासपा र एमालेका कार्यकर्ताबीच झडप, 2 जना घाइतेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्ने छौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, आसन्न निर्वाचनलाई लक्षित गरेर झापा क्षेत्र नम्बर 5मा नेपाल प्रहरीका 5 प्रहरी नायब उपरीक्षक डिएसपी परिचालन गरिएको छ। झापा 5मा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह बालेन लगायत उम्मेद्वारहरू रहेका छन्। सम्भाव्य सुरक्षा चुनौती मध्यनजर गरेर 5 डिएसपी खटाइएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। यसअघि केन्द्रीय सुरक्षा समितिको बैठकबाट यो क्षेत्रमा नयाँ र पुराना दलबीच द्वन्द्व हुन सक्ने चुनौती आकलन गरिएको थियो। झापा 5 अन्तर्गत इलाका प्रहरी कार्यालय दमकको मात्र डिएसपीको दरबन्दी छ, तर गृह मन्त्रालयले थप 4 डिएसपी पठाएको छ। दर्शकवृन्द, झापा 5 को प्रत्येक पालिकामा एक एक डिएसपीको कमान्डमा प्रहरी परिचालन गरिएको छ। गौरीगञ्ज, गोवर्धा र कमला गाउँपालिकामा पनि डिएसपीलाई कमान्ड दिएको छ। झापा 5मा मात्र 2000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। निर्वाचन सुरक्षाका निम्ति यसअघि तैनात सुरक्षाकर्मीका अलावा थप टोली परिचालन गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, बैतडीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेकपा एमाले कार्यकर्ताबीच झडप हुँदा 2 जना घाइते भएका छन्। चुनाव प्रचार प्रसारको लागि घर दैलो गर्ने क्रममा जिल्लाको डिला सैनी गाउँपालिका 7 को लेक टोलमा झडप भएको छ। दर्शकवृन्द, झडपमा एमालेका 2 जना कार्यकर्ता घाइते भएका प्रहरीले जनाएको छ। झडपमा परेर डिलसैनी 7 घर भएका एमाले निकट युवा सङ्घका जिल्ला सदस्य जनक धामी र सोही ठाउँका माधव धामी घाइते भएका छन्। उनीहरूको स्थानीय गोकुलेश्वर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। झापा क्षेत्र नम्बर 5मा यति बेला नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिका पूर्व मेयर एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको वरिष्ठ नेता बालेन शाहबीच चुनावी प्रतिस्पर्धा तीव्र भएको छ। निर्वाचन आउनै लाग्दा दुवै नेताको सक्रियता बढेको छ। विगतमा उम्मेदवारी दर्ता गराएर देशभर निस्किने ओली यसपटक झापा 5मै केन्द्रित रहेका छन्। उनी अन्य जिल्लामा सभामा भने गएका छैनन्। दर्शकवृन्द, अहिले झापामा आफ्नै दाबी छन्। एउटा पक्षले बालेनले जित्ने भनिरहेका छन्, अर्को पक्षले ओलीले कसैले हराउन नसक्ने बताइरहेका छन्। अन्य समूह बालेन ओली दुवै हारेर रञ्जित तामाङ वा मन्थरा चिमिरिया मध्ये एकले जित्नुपर्छ भन्ने पनि भेटिन्छन्। तामाङ नेपाली कम्युनिस्ट पार्टी र चिमिरिया नेपाली काङ्ग्रेसकी उम्मेद्वार हुन्। दर्शकवृन्द, स्थगन रिपोर्टिङका क्रममा झापा 5मा ओली र बालेन दुवैतिर माहौल देखिएको छ। यहाँ यी दुई एकले झिनो मतान्तरले जित्ने अनुमान छ। एमाले बालेन्द्र आएपछि सबै शक्ति यहीँ लगाएर बसेको छ। ओलीका चुनावी कमान्डर देवेन्द्र दाहालले एक घर एक कार्यकर्ता खटाउनेदेखि हरेक घरको तथ्याङ्क समेत अध्यक्ष ओलीले बुझाएका छन्। सबै विश्लेषण सुनाउँदै दाहाल भन्छन्, भरम छरेका कारण झापा 5 उपर खुट्टी लगाएर एमाले निर्वाचन जित्छ भन्ने अवस्था छैन, राम्रोसँग खट्नुपर्छ। हामीले सङ्गठनको बल तल्लो तहसम्म परिचालन गरेका छौँ, अब समस्या छैन। दर्शकवृन्द, दाहाल 1-2 साता अघि एमाले बारे भरम छरिएका कारण नकारात्मक टिप्पणी हुने गरेको बताउँछन्, तर पछिल्लो समय माहौल एमालेको पक्षमा आइसकेको दावी उनले गरेका छन्। उनी मतदाता कन्भिन्स गरिसकेकाले अरूलाई फकाउने बाटोमा सकिएको बताउँछन्। दाहाल अहिले झापा 5का 60 देखि 70% मतदाता एमाले अध्यक्ष ओलीको पक्षमा खुलिसकेको दावी समेत गरेका छन्। र दर्शकवृन्द, ओलीका चुनावी कमान्डर भन्छन् जितिन्छ भन्दै उपर खुट्टी लाएर बस्ने अवस्था छैन। बालेन झापा 5मा झरेपछि निधराम भएको छ।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेले रासपा सरकार भ्रष्टाचारको विषयमा सबैभन्दा बढी निर्मम हुने बताएका छन्। मधेस यात्रा क्रममा बुधबार महोत्तरीको बर्दिबासमा आफ्नो समर्थकहरूले सम्बोधन गर्दै लामिछानेले यस्तो बताएका हुन्। रासपा सरकारले भ्रष्टाचारीको जराउ खेल्छ र सबैभन्दा बढी भ्रष्टाचार विरुद्ध निर्मम भएर लाग्छ उनको भनाइरहेको छ। मुलुकमा बेरोजगारी बढेको, विकास निर्माण ढिला सुस्ती भएको जस्ता समस्या पनि रासपा सरकार गम्भीर भएर काम गर्ने उनले बताएका छन्। कर्मचारी तन्त्र समस्या छ, किसान मजदुरलाई समस्या, हरेक ठाउँमा समस्या समस्या छ। सभापति लामिछानेले भने ती सबै समस्या समाधान गर्न 5 वर्षको लागि राष्ट्रसभाको स्थायी सरकार चाहिन्छ उनको भनाइरहेको छ। यस्तै दर्शकवृन्द सर्लाही 4 यसपटकको निर्वाचनको हट सिट हो। हट सिट क्षेत्रमा बुधबार राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछाने पुगेर सम्बोधन गरे। यही क्षेत्रमा नेपाली काङ्ग्रेस सभापति गगन थापा पनि उम्मेद्वार छन्। अमरेश कुमार सिंहले रासपाले गगन विरुद्ध उम्मेद्वार दिएका छन्। सर्लाही 4 पुगेर मतदाताले सम्बोधन गर्दा रासपा सभापति लामिछानेले काङ्ग्रेस सभापति थापामाथि आक्रोश पोखे। नामै नलिएर उनले थापाले मधेसको बेटा भन्दै सर्लाही आएको टिप्पणी गरेका छन्। मलाई थाहा छ अमरेशजी जित्नुहुन्छ लामिछानेले भने, तर काठमाडौँ कोही आएर मधेसको बेटा हुँ भन्दैमा एउटा ठाउँ लिने जुन प्रयास भएको छ, यसपटक ठाउँको ठाउँ रोक्ने जिम्मा तपाईँको। अब मधेस हिमाल पहाड भनेर चुनाव भोट माग्ने सटर बन्द गर्ने उनले बताएका छन्। पहिले आफूले पटक पटक सर्लाहीलाई न्याय दिएको दावी गर्दै लामिछानेले यसपटक आफूलाई न्याय दिन आग्रह गरेका छन्। उनले भने हिजो सर्लाहीले अन्याय पर्दा र म उभिएको, यसपटक अलिकति न्याय मलाई चाहिएको छ, धेरै न्याय र सहयोग देशलाई चाहिएको छ उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द सातै प्रदेशमा ठूला चुनावी सभाको तयारी गरिरहेको नेपाली काङ्ग्रेसले सुदूरपश्चिम प्रदेशमा भने तत्काल नगर्ने भएको छ। भोलि कर्णालीको सुर्खेत र लुम्बिनीको नेपालगञ्जमा चुनावी कार्यक्रम सम्बोधन गर्न सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री प्रदीप पौडेल लगायत केन्द्रीय नेताहरू आउँदैछन्। उनीहरू आज नै सुदूरपश्चिम आउने तयारी गरिएको थियो, तर देउबा पक्ष उपस्थित नहुने सङ्केत पाएपछि अन्तिम समय उक्त आमसभा स्थगित गरिएको छ। शेरबहादुर देउवालाई पाखा लगाएर पछिल्लो समय काङ्ग्रेसले गरिरहेको गतिविधिप्रति सुदूरपश्चिम देउवा पक्षका नेता सन्तुष्ट छैनन्। त्यसको प्रभाव काङ्ग्रेसले भोलि गर्न खोजेको आमसभा पनि देखिएको छ। कैलाली अत्तरिया वा धनगढीमा काङ्ग्रेस आमसभा आयोजना गर्ने उक्त कार्यक्रम आयोजक प्रदेश समिति बन्ने तयारी गरिरहेको थियो, तर देउबा बिना कार्यक्रम गर्ने प्रदेश पदाधिकारीहरू तयार नभएपछि सुदूरपश्चिमको कार्यक्रम स्थगित भएको हो। काङ्ग्रेस स्रोतले भन्यो, प्रदेशका पदाधिकारीहरू देउबा पनि आउन भन्न चाहन्थे, तर केन्द्रले त्यसको सामना गर्न सकेन, त्यसपछि कार्यक्रम हुन सकेन। 2 दिन पहिले कैलाली क्षेत्र नम्बर 2 का नेता कार्यकर्तासँग काङ्ग्रेस केन्द्रीय सदस्य हिमबहादुर रावलले 14 गते गगन थापा उम्मेद्वार आउने बारे जानकारी गराएका थिए। उक्त कार्यक्रममा रहेका मुख्यमन्त्री कमलबहादुर शाह यस विषयमा अनभिज्ञ रहेका छन्। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन भएको दमन र आन्दोलनका कारण क्षति सम्बन्धी छानबिन गर्ने गठित गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगले फागुन 21 को निर्धारित निर्वाचनपछि मात्रै प्रतिवेदन बुझाउनु भएको छ। एक महिना अघि नै प्रतिवेदन लेखन पुरा भएको भनिए पनि अन्तिम समयमा आयोगको म्याद थप भएपछि आगामी सरकारले उक्त प्रतिवेदनलाई कसरी अगाडि बढाउँछ भन्ने अन्यल पनि रहेको छ। दर्शकवृन्द जेनजी आन्दोलन विषयमा भएको छानबिन आयोगले प्रतिवेदन बुझाउन ढिलाइ गर्दा जेनजीको भावनामाथि खेलवाड भएको कानुनविदहरूको भनाइ छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी जाँचबुझ आयोगले प्रतिवेदन लेखन सकेर पनि म्याद थप गर्नु जेनजीको आन्दोलनप्रति धोकाधडी भएको बताएका छन्। निर्वाचन अघि जाँचबुझ आयोग आफ्नो प्रतिवेदन बुझाउनु पर्थ्यो, तर त्यसो हुन सकेको देखिएन। उनी भन्छन्, जाँचबुझ आयोगको भदौ 24 को विध्वंसको पनि छानबिन गरेकाले सो घटनामा संलग्न भएकाहरू निर्वाचन भएका कारण पनि रोकिएको हुन सक्छ। वरिष्ठ अधिवक्ता त्रिपाठी अगाडि भन्छन्, जाँचबुझ आयोगको प्रतिवेदन विध्वंसमा संलग्न भएकाहरूको नाम किटान गरेर कारबाहीका लागि सिफारिस गर्दा भोलि मुद्दा दर्ता हुने अवस्था आएमा सांसद पद निलम्बन पर्न सक्छ। अदालतद्वारा दोषी ठहर भएमा उपनिर्वाचन गराउनु पर्ने हुन सक्छ। राज्य करोडौँ लगानी निर्वाचन खर्च भइसकेको छ, फेरि उपनिर्वाचन गराउने घेरामा त्यसको क्षति बेहोर्छ। अहिलेको सरकार जेनजीको भावना अनुसार भन्दा पनि कुनै एउटा दल राष्ट्रिय स्वतन्त्र पार्टीको निर्देशन अनुसार चलेको कारण जाँचबुझ आयोगले बुझाउन लागेको प्रतिवेदन रोकिएको त्रिपाठीको दावी रहेको छ।